नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विरोधकै बीच फेरि पनि अध्यादेशको बाटोमा सरकार, आत्तिनु नपर्ने मन्त्रीको जवाफ, सदनको सामना गर्न सत्ता डराएको प्रतिपक्षको आरोप। सभामुख भन्छन् सदन चाँडै सुचारू हुन्छ।
पृथ्वीनारायण शाहको राष्ट्रियताको सन्देश दलहरूले ग्रहण गर्नै सकेनन्। टुटफुट भएका राजावादीका छुट्टा छुट्टै कार्यक्रम, प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूको बाक्लो उपस्थिति।
सरकारले भुक्तानी नदिँदा निर्माण व्यवसायी सङ्कटमा, असारसम्म 1500 व्यवसायी जोखिममा पर्ने चेतावनी, विनियोजन बजेट पनि नपाउँदा निर्माण क्षेत्र अस्तव्यस्त।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योनलाई दोस्रो पटक पक्राउ गर्ने प्रयास पनि विफल। हजारौं समर्थकको दबावपछि प्रहरी प्रशासन पुनः पछि हट्यो।
र एन्फा महिला लिगमा एपीएफको अपराजित यात्रा कायमै, त्रिभुवन आर्मी क्लबलाई 3-1 गोल अन्तरले हरायो, 12 अङ्कसहित एपीएफ शीर्ष स्थानमा। अब समाचार विस्तारमा। संघीय संसदका दुई सदनहरू राष्ट्रिय सभा र प्रतिनिधि सभा विगत 4 महिनादेखि बन्द छन्। आवश्यक कानुन बनाउँदा नागरिकको अमूल्य मत लिएर संसदको टिकट काटेका विधेयकहरूको अधिवेशन सुचारू नहुँदा निर्वाचन क्षेत्र र पार्टीकै राजनीतिमा व्यस्त छन्। तर सरकार भने अधिवेशन छलेर धमाधम अध्यादेशबाट नै कानुन बनाइरहेको छ। एक रिपोर्ट।
नेपालमा सामान्यतः मङ्सिर दोस्रो वा तेस्रो साताबाट हिउँदे अधिवेशन बोलाउने अभ्यास रहँदै आएको छ। तर यसपटक भने पुस महिना सकिनै लाग्दा समेत सरकारले अधिवेशन बोलाउनेतर्फ कुनै चासो दिएको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार कानुन बनाउने सांसदको अधिकार छिन्दै संसद छलेर अध्यादेशको बाटो रोजिरहेको छ। शुक्रबार मध्यरातिसम्म बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले विभिन्न 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रतिपक्षी दलहरूले निरन्तर संसद बैठकको माग गर्दै आए पनि बेवास्ता गरेको सरकार अध्यादेशबाट नै कानुन निर्माणतर्फ अघि बढेको देखिन्छ। तर सत्तापक्षले अध्यादेशमा कुनै विवादित विषय नभएको स्पष्टीकरण दिएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सुशासन कायम र लगानी मैत्री वातावरण बनाउन अध्यादेश ल्याउने निर्णय गरेको दावी गर्दा एमाले नेता विष्णु रिजालले प्रधानमन्त्रीमा छिटो परिणाममुखी काम गर्ने हुटुटी भएकाले अध्यादेश ल्याइएको बताएका छन्।
हिजो मात्रै केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत गरिएको छ। त्यो चाहिँ कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी चाहिँ अन्तर्राष्ट्रिय लगानी भित्राउन सकिन्छ, कसरी लगानी मैत्री वातावरण बनाउन सकिन्छ, कसरी स्वास्थ्य सेवालाई व्यवस्थित गर्न सकिन्छ, यी आदि विषयसँग त्यो अध्यादेशमा आएका विषयहरू जोडिएका छन्। हामीले सुशासनको सन्दर्भमा ती विषयहरूलाई ल्याएका हौँ।
विपक्षी दलहरूले संसदको अधिवेशन माग गरिरहेका बेला अध्यादेश ल्याउँदा सरकारले संसदलाई जिम्मेवार बनाउन नखोजेको सन्देश प्रवाह भएको छ। त्यसो त अध्यादेशलाई कानुन बनाउने संवैधानिक अर्थात् चोर बाटोको रूपमा हेरिन्छ। सरकार त्यही चोर बाटो नै हिँडिरहेको प्रतिपक्षको भनाइ छ। सरकारको यो कार्यले रुष्ट बनेका प्रतिपक्षी नेताहरूले अध्यादेश ल्याउनु गलत भएको धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसदद्वय सुमाना श्रेष्ठ र सोभिता गौतमले सामाजिक सञ्जालबाट नै यसको विरोध जनाएका छन्। पूर्व शिक्षा मन्त्री श्रेष्ठले मध्यरातमा बनेको सरकारले अन्धकारमा नै अध्यादेश ल्याएको टिप्पणी गरिरहेकी छन् भने सांसद गौतमले संसदलाई पछ्याउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख भएको रोष प्रकट गरेकी छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकदलीय शासनमा जान खोजेको सरकारको संसद फेस गर्न सक्ने आँटै नभएको जिकिर गरेका छन्।
अहिले सरकारको त आँटै छैन। संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने, यो त एकदलीय शासनमा जान खोजेको हो। यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो बाँकीलाई, त्यो बाहेक अरू के पनि छैन।
सरकारले कानुनको आवश्यकता महसुस गर्दा नियमित अधिवेशन बोलाएर विधेयक नै ल्याउन सक्थ्यो। संसदीय प्रक्रिया छुट्याउन फास्ट ट्र्याकमा ऐन बनाउने अभ्यास नभएको पनि होइन। सरकारले आवश्यक कानुन निर्माणका लागि प्रतिपक्षीलाई बुझाउन सक्दा अधिवेशन बोलाएर फास्ट ट्र्याकमा कानुन बनाउन सकिने बाटो छ।
तर नियमित अधिवेशन नै नबोलाई सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशमा कुनै विवाद नभए पनि ल्याउने बाटो गलत भएको कतिपयको बुझाइ छ। अध्यादेशले नै देश चलाउने भए यतिका सांसदको आवश्यक नै नभएको अर्को कोणबाट टिप्पणी हुन थालेको छ। अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी व्यवस्था संविधानको धारा 97 मा छ, जसमा संसदको एउटा अधिवेशन समाप्त भएको 6 महिनाभित्र अर्को अधिवेशन प्रारम्भ भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ, जसको फाइदा सत्तापक्षले उठाइरहेको छ। 2/3 बढी सांसदहरूको समर्थन प्रधानमन्त्री ओलीलाई प्राप्त छ। यति बलियो भनिएको सरकारले संसद छलेर केही समयअघि सहकारी सम्बन्धी र अहिले 3वटा अध्यादेश ल्याएकोमा प्रतिपक्षी दलका नेताहरू असन्तुष्ट छन्। 4 महिनासम्म संसद थुनेर सरकारले झस्केलाबाट निरन्तर अध्यादेश ल्याउँदा प्रतिपक्षी दलहरूले सरकारका नीतिहरूको भन्दा प्रक्रियालाई देखाएर विरोध गर्ने सम्भावना बढेको छ।
सभामुख देवराज घिमिरेले चाँडै संसद अधिवेशन आह्वान हुने बताउनु भएको छ। आज पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा उहाँले चाँडै संसद अधिवेशन आह्वान हुने बताउनुभयो। यस्तै उहाँले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एकताको प्रतीकको रूपमा लिनुपर्ने बताउनुभयो।
त्यस मानेमा हामीले त्यो कुरालाई लिएर एकताको प्रतीकको रूपबाट लिनुपर्छ।
अहिले हामीले के सिक्ने त अब उहाँबाट सिक्नुपर्ने हामीले हाम्रो अहिले सत्ता सञ्चालक
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने।
र अहिले पछिल्लो समय सरकारले अध्यादेश ल्याएको छ, यसमा यहाँको प्रतिक्रिया के छ?
अध्यादेश बाहिर आइसकेका छैन, त्यसले गर्दाखेरि
सदन कहिले
सदन अब बेला भएको छ, चाँडै चल्छ।
सभामुख घिमिरेले नेपालको भूगोललाई एकताबद्ध गरी अरू प्रगति गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीको अवसरमा काठमाडौँको भ्रेकुटी मण्डपमा जलपान कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा प्रधानमन्त्री, सभामुख, सत्ता पक्ष, प्रतिपक्ष र विभिन्न राजनीतिक दलका नेतादेखि कलाकारसम्म उपस्थित भएका थिए। एक रिपोर्ट।
22 24 राज्यहरूलाई एकीकरण गरेर सिङ्गो एक विशाल नेपाल बनाएका पृथ्वीनारायण शाहको सम्झनामा विगत 2 वर्षदेखि नेपाल सरकारले सार्वजनिक बिदा दिएर पृथ्वी जयन्ती मनाउँदै आएको छ। राजतन्त्रको हिमायतीका रूपमा आफूलाई मान्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि देशका विभिन्न ठाउँहरूमा कार्यक्रम गरी 303औं पृथ्वी जयन्ती मनाएको छ। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। साथै राष्ट्रपति पौडेलले एक सन्देश जारी गर्दै ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई बिर्सन नहुने भनेका छन्। पृथ्वीनारायण शाहले छरिएर रहेका राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपाल राष्ट्रको निर्माण गरेको र सो अभियानलाई इतिहासको विभिन्न कालखण्डमा हाम्रा वीर पुर्खाहरूले निरन्तरता दिएको कारणले हामीले आज सार्वभौम र स्वतन्त्र नेपाल भनेर गर्व गर्न पाएका छौँ, राष्ट्रपति पौडेलले आफ्नो सन्देशमा भनेका छन्।
यो दिन आफैमा पनि गौरवको दिन हो। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपालको आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो।
इतिहासको रचयिता पनि हो, उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने।
यस्तो गरेर गरे जोगाएको के अरे नेपाल अहिले के अरे तहसनहस हुन लागिसक्यो होइन। अब भ्रष्टाचारी गर्ने, उ गर्ने, खाने, लुट्ने यस्तो भइरह्यो। अब के गर्ने हजुर?
भ्रष्टाचारमा त ओहो सुनेपछि भ्रष्टाचारले नै गर्दाखेरि त्यो रविलाई चाहिँ खेदेको खेदै खेदेको खेदै गम त उसले नि गर्यो होला। यी अरूको चाहिँ ती एमाले काङ्ग्रेस उनलाई चाहिँ छुपाउ गरेर तान्ने आफूपट्टि, उसलाई चाहिँ सानो भए पनि बाँदरको जस्तो कोट्याएर ठुलो घाउ बनाएर अलिक गर्ला जस्तो कि अलिक उनीहरूको खोइरो खनेको थियो नि उसले त।
तपाईँले चाहिँ नि 22 वर्षदेखि 35-40 वर्षसम्मको मान्छे तपाईँले भेट्नै हुन्न, 50भन्दा माथिको मान्छे मात्रै भेट्नुहुन्छ भने 22 वर्ष पुगेपछि तपाईँको त्योभन्दा मुनि 15 वर्ष मुनिका मान्छे मात्रै भेट्नुहुन्छ भने त्यो बिचका मान्छे कहाँ गयो त भनेपछि यहाँका चाहिँ नि +2 सक्ने बित्तिकै यहाँका युनिभर्सिटी सबै बन्द हुने र सबै चिज चाहिँ नि ध्वस्त गर्ने, सम्पूर्ण चिज हाम्रो नाफामा भएका जस्तो ट्रली बस, साझा बस दुनियाँ सके। अब एउटा चाहिँ नि विद्युत प्राधिकरण अलिकति नाफामा आएको छ, त्यसलाई कसरी सकेर त्यसलाई पनि प्राइभेट सेक्टरलाई दिने र यो देशलाई अर्कोलाई जिम्मा लाउने र हामी भाग्ने भनेर यी सम्पूर्ण नेताहरूले पैसा चाहिँ विदेशमा लैरहेको छ।
काङ्ग्रेसले बीपी मान्छ हैन, एमाले मदन भण्डारीदेखि लिएर पुराना नेताहरूलाई मान्छ भने ओलीले पनि राम्रो काम गर्दै हामी पनि उहाँको फोटो भित्ता राखेर एउटा सम्झना हुन्थ्यो के बाबु। अब यो अपुतोलाई किन चाहियो हो, कसले खाने हो? नेपाल कसरी जोगाउने? अब युवा पिँढी जाग्नुपर्छ बाबु, नत्र भने पत्ता लाग्दैन। यी चोर यी भट्टाचार्यलाई राखी छोडेर त के काम?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भोलि जिल्ला अदालत काठमाडौँमा उपस्थित हुनुहुने भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बिहिबार 65 लाख धरौटी बुझाएर रिहा हुनुभएका लामिछाने हिजो नै अदालत उपस्थित हुने भनिएको थियो। यद्यपि स्थलमार्ग हुँदै काठमाडौँ आउन समय लागेकाले उहाँ भोलि उपस्थित हुन लाग्नु भएको रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिनुभयो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको बचत रकम दुरुपयोग आरोपमा लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले दबाब बढाउन थालेपछि सहयात्री नेपाली काङ्ग्रेस के गर्छ भन्ने चासो बढेको छ। अहिले नयाँ समीकरण बनाए अस्थिरताको ट्याग लाग्ने, यही समीकरणमा गए औचित्य पुष्टि नहुने दोहोरो दबाबमा काङ्ग्रेस छ। जहाँ शेरबहादुर देउवाको प्रधानमन्त्री हुने सपनाले समेत भूमिका खेल्दा काङ्ग्रेसको अबको बाटो के भन्ने प्रश्न पेचिलो बनेको हो।
दुई ठूला दल नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन नै यो देशको भाग्य र भविष्य भएको भाष्यका बीच विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। विशेषतः सत्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले बढाएको दबाव र दिएको अभिव्यक्तिले सहयात्री नेपाली काङ्ग्रेसभित्र नयाँ बहस छेडिएको छ। यो सरकारले आशा जगाउन नसकेको तथा देशको अर्थतन्त्रमा सुधार गर्न नसकेको आक्षेपका बीच संविधान संशोधनमै ओलीले फरक विचार राख्न थालिसकेका छन्। त्यस्तै थ्रेसहोल्डका विषयमा समेत उनीहरूबीच फरक मत रहँदै आएको छ, जसका कारण मधेसवादी दलहरू एक ठाउँमा उभिने तथा विपक्षी मोर्चा बलियो बन्ने अवस्था बन्दा यस्ता विषयलाई बहुमतको विषय बनाउन नहुने मत काङ्ग्रेसभित्र बलियो रहँदै आएको छ। जहाँ सरकारले शुक्रबार राति ढिलो गरेर 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। संसद बोलाउन ढिलाइ गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने विवादित बाटो रोजेका हुन्। तर शक्तिशाली बहुमतमा रहेका प्रधानमन्त्री ओली र उनको मन्त्री परिषदलाई संसदको बाटो छलेर किन अध्यादेशको विकल्पमा जानु पर्यो भन्ने प्रश्न यसले उब्जाउँदा यस्तै प्रसङ्गमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विगतमा दिएको अभिव्यक्ति अहिले भाइरल बनिरहेको छ। यसबाहेक भारतसँगको सम्बन्ध र अरू धेरै नीतिगत विषयमा काङ्ग्रेसबाट फरकपनको आशा गरिँदा दुई दलमा फरक देखिन छोडेको आक्षेप बलियो बनेको हो। फलत काङ्ग्रेसभित्र अबको बाटो के भनेर बहस नै चल्दा महामन्त्री गगन थापाले भने काङ्ग्रेस एमालेको गठबन्धन 3 वर्ष चल्ने ठोकुवा गरेका छन्।
कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, हैन? हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ।
हुन त तत्काल नयाँ समीकरणमा गए अस्थिरताको ट्याग काङ्ग्रेसमा नै लाग्नेछ। त्यसबाहेक रवि लामिछानेमाथिको व्यवहार र विपक्षी मोर्चामा पुष्पकमल दाहाल प्रचण्डको कमजोर प्रदर्शनले काङ्ग्रेससँग नयाँ विकल्प तत्काल देखिँदैन। यदि समीकरण बने पनि ओलीले राष्ट्रियताको मुद्दा उरालेर त्यसैमा राजनीतिक खेती गर्ने पक्का छ। त्योभन्दा महत्त्वपूर्ण विषय त आफू प्रधानमन्त्री हुन पालो पर्खिनै पर्ने बुझाइमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा देखिन्छन्। तर प्रचण्डलाई विश्वास गर्दा समेत धोका खाएका उनी अब पनि प्रधानमन्त्री नै हुने पक्का भने छैन। यसरी हेर्दा वर्तमान समीकरण काङ्ग्रेसका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार बनिरहेको छ। तर ओलीले दिएको आश्वासनका कारण देउवा मौन छन्। काङ्ग्रेसभित्र देउवा नतातेसम्म अरू उफ्रिनु भनेको तापके नभएर बिँड तातिनु जस्तै हो। जहाँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने संसद भङ्ग गरी 2087 सम्म सरकारमा रहने ओलीको चाहना हुन सक्ने भन्दै नयाँ तुरुप फालिसकेका छन्।
87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
यता प्रचण्डले समेत ओलीको नियतमाथि प्रश्न उठाएका छन् भने ओली पेलेरै जाने मनस्थितिमा देखिन्छन्। काम गर्न काङ्ग्रेसकै कारण नसकेको बुझेकै कारण उनले घुमाउरो पारामा असन्तुष्टि समेत राख्दै आएका छन्। जहाँ अध्यादेश मार्फत फाइलहरूमा खोजेको तदारुकता समेत यसैको अर्को उदाहरण हुँदा काङ्ग्रेससँग लतारिएर एमालेसँगै अघि बढ्नुको विकल्प देखिँदैन। ओलीमा देखिएको आत्मविश्वासले समेत यसलाई पुष्टि गर्दा काङ्ग्रेसले सन्तुलनको खेल कसरी खेल्छ त्यो भने देउवाको मौनतामै अड्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहयात्री नेपाली काङ्ग्रेसमाथि दबाव बढाउन थालेका छन्। नीतिगत रूपमा अहिलेको सरकारको नेतृत्व नै आफ्नो पार्टीले गरिरहेको काङ्ग्रेस नेताहरूको दाबीका बीच ओलीले भने अलग बाटो हिँडेका हुन्। फलत संविधान संशोधन जस्ता विषयमै फरक मत राख्न थालेका उनी सम्भावित गठबन्धनको त्रास नै देखाइरहेका छन्। आखिरी कसरी त? संसदको ठूलो दल भएर पनि एमालेलाई नेतृत्व सुम्पिएको नेपाली काङ्ग्रेसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले दबाव बढाउन थालेका छन्। यसअघिसम्म खुरुखुरु काङ्ग्रेसकै इसारामा काम गरिरहेका उनी आफ्नो स्पेस बनाउन लागि परेका हुन्। जहाँ उपसभामुख परिवर्तनको चर्चादेखि रवि लामिछाने पक्राउसम्मका विषयमा उनले काङ्ग्रेसकै एजेन्डामा चलेको आक्षेप खेपेका थिए। साना दल फुटाउने अध्यादेश जस्ता आफ्नो एजेन्डा भने काङ्ग्रेसकै कारण तुइँदा कुलमान घिसिङ हटाउने विषयमा समेत ओली सफल हुन सकेनन्। त्यसबाहेक भारत भ्रमणको विषयमा समेत डाक्टर आर्जु राणाले सफलता हासिल गर्न सकेनन् भने आफ्ना लागि बेकामे यस्ता मन्त्री हटाउन सक्ने अवस्थामा ओली रहेनन्। अर्थात् काम काङ्ग्रेसको बदनाम आफ्नो पार्टी हुनु परेको गाईगुई एमाले भित्रै पनि चलिरहेका बेला ओलीले समेत सहज महसुस गर्न सकिरहेका थिएनन्। यही कारण धरातल दुई तिहाईको भए पनि उनले काम गर्न सकेनन् भने काङ्ग्रेसकै कारण यस्तो अवस्था सिर्जना भएको उनले बारम्बार सङ्केत गरेका थिए। यता काङ्ग्रेसका नेताहरू भने सत्ताको नेतृत्व ओलीले गरे पनि नीतिगत रूपमा काङ्ग्रेसले नै सरकार चलाएको बताउँदै आएका थिए, जसलाई मात खुवाउने गरी बीआरआई सम्झौता गरेर आफूलाई फरक देखाएका ओलीले संविधान संशोधन नै 2087मा मात्र हुने बताए, जसलाई काङ्ग्रेसले बढी चर्चा गर्दै आएको थियो भने यसैका लागि दुई ठूला दल एक ठाउँमा उभिएको बहाना समेत उनीहरूले प्रस्तुत गर्दै आएका थिए। तर सात बुँदेको मर्म विपरीत हुने गरेर ओलीले दिएको यो अभिव्यक्तिले काङ्ग्रेस झस्किसकेको छ।
र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
योभन्दा रोचक कुरा त रवि लामिछाने धरौटीमा छाड्ने आदेश कास्की जिल्ला अदालतले गर्यो, जुन नयाँ समीकरणको आधार बन्न सक्ने विषय अदालतमै उठ्दा एमाले काङ्ग्रेस पाटोको बीच यो आदेशले काङ्ग्रेस दबावमा परेको छ। किनभने यो मुद्दा काङ्ग्रेसको हो भने यो आदेशले गृहमन्त्री नै दबावमा छन्। त्यस्तै नयाँ समीकरणका लागि रवि महत्त्वपूर्ण शक्ति नै हुन्। यही कारण सत्तामा हलचल आउने बुझाइका कारण पुष्पकमल दाहाल प्रचण्डले पनि समाजवादी मोर्चालाई सक्रिय पार्ने रणनीति अपनाइसकेका छन्। यता यही बीचमा पृथ्वी जयन्तीमा निमन्त्रणाका नाममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत ओलीसँग भेट गरेका छन्। अर्थात् नेकपा एकीकृत समाजवादी निल्न नपाएर छटपटिएका ओली रवि र राजेन्द्र जस्ता पात्र फकाउन त लागेका होइनन् भन्ने आशंका यसले जन्माउँदा यसको दबावमा समेत काङ्ग्रेस नै छ।
अब चाहिँ के छ भने नयाँ इक्वेसनहरू हुन सक्लान्। अब पोलिटिकल कोर्स कुन रूपमा अगाडि बढ्छ अहिले नै भन्न सकिँदैन, होइन? अब त्यो एउटा कोर्स अर्कै कोर्समा जान सक्छ।
हजुर।
अब थप केही चाहिँ के छ भने हुन सक्छ।
ओली बानीका दृष्टिले समेत जस्तो सुकै पेलेको वा गाली गरेको पात्रसँग मिल्न सक्ने व्यक्ति हुन्, जसको प्रयोग उनले माओवादीमा गरिसकेका छन् भने चारैतिर घेराबन्दी भएका बेला राप्रपा बोकेर उनले अर्को खेल खेलेका थिए। रविकै सन्दर्भमा समेत ओलीले दुई दुई पटक आफ्नो सत्ता यात्राको भर्याङ बनाए। अर्कातर्फ कर्मचारी तन्त्र र न्यायालयमा पनि एमालेको पकड रहँदै आएको आक्षेप यसै पनि लाग्दै आएको छ। यही कारण शेरबहादुर देउवा जस्ता पात्रले समेत ओली बोक्ने दिन आएको एकाथरीको टिप्पणीका बीच ओलीका पछिल्ला कदम र घटनाक्रम संयोग मात्र मान्न सकिने अवस्था छैन, जसले सहयात्री भएर पनि सत्तामा बाघ भइरहेको काङ्ग्रेसका लागि कि त सहयात्रा तोड्ने कि त साइजमा बस्ने अवस्था सिर्जना गर्दै गएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउनुभयो। यसका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको उहाँले बताउनुभयो। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सबै मुलुकहरू मिलेर समाधानका प्रयासहरू गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
यस तेस्रो सम्मेलनमा दक्षिण एसियाली मुलुकमा जलवायु परिवर्तनले सृजना गरेको चुनौती र आगामी दिनमा लिनुपर्ने रणनीतिका विषयमा नीति निर्माता, अनुसन्धानकर्ता र निजी क्षेत्रका प्रतिनिधिहरूका बीचमा गहन छलफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको छ र यसका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको छ।
अर्थमन्त्री पौडेलले विश्व अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको दक्षिण एसिया क्षेत्रमा आर्थिक वृद्धि र यसको दिगोपना तथा खाद्य सुरक्षामा जलवायु परिवर्तनले चुनौती खडा गरेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाह समय समयमा चर्चाको केन्द्रबिन्दुमा रहने गर्दछन्। विदेश दौडाको चर्चा सेलाउन नपाउँदै अहिले पृथ्वी जयन्ती लक्षित पूर्व राजाको भिडियो सन्देशपछि धेरैको ध्यान तानेको छ। हिन्दू राज्य र राज संस्था एजेन्डा बनाएका दलहरू मिलनबिन्दुको खोजीमा उत्रिएका बेला पूर्व राजाको सन्देश र सक्रियताले फेरि एकपटक राजनैतिक वृत्तमा बहस छेडिएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार देशवासीका नाममा भिडियो सन्देश जारी गरे। सन्दर्भ 303औं पृथ्वी जयन्तीको शुभकामना केन्द्रित थियो, तर तर 11.5 मिनटको भिडियो सन्देशमा उनले सभ्य भाषामा गणतन्त्रलाई गाली र राजनीतिक दलप्रतिको तीव्र असन्तुष्टि पोखेका छन्। पूर्ण प्रजातन्त्र नेपाली जनताको सपनामा सीमित रहेको टिप्पणी गर्दै स्वतन्त्रता र आवधिक निर्वाचनलाई मात्रै प्रजातन्त्र मान्न नसकिने प्रष्टीकरण दिएका छन्। दिन प्रतिदिन भू राजनीति जोखिमपूर्ण र जटिल बन्दै गएको भन्दै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिले सान्दर्भिक भएको उल्लेख गरेका छन्। नेपाल कसैको रणमैदान नभएको तर अहिले सुनको कमण्डलु थापेर सहयोगको भेग माग्नु परेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। पछिल्लो राजनैतिक परिदृश्यमाथि असन्तुष्ट पूर्व राजा शाहले फेरि एकपटक दलहरू असफल भएको करार गर्न उत्रिएका छन्।
केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्र हामी पूर्ण प्रजातन्त्र मान्न सक्दछौँ।
पूर्व राजा शाहको यो भिडियो सन्देशलाई लिएर अहिले विभिन्न ढंगले टीका टिप्पणी भइरहेको छ। यद्यपि यस्ता भिडियो सन्देशमा दलहरूको आलोचना गरिनु नयाँ भने होइन। कहिले चाडपर्व त कहिले जयन्ती वा सार्वजनिक समारोहमा सहभागी भएर जनतासँग जोडिने पूर्व राजाका प्रयासहरू सामान्य प्राय बनेका छन्। समय समयमा देश दौडाहा गर्ने पूर्व राजाको प्राथमिकतामा पछिल्लो समय विदेश दौडाहाको श्रृङ्खला समेत प्राथमिकतामा पर्दै आएको छ। केही समय अघि उनले छिमेकी मुलुक भुटानको भ्रमण गरेका थिए। विमानस्थलमै रेड कार्पेट बिछ्याउनेदेखि अघोषित रूपमा राजकीय सम्मानका साथ भुटान भ्रमण गरेका शाह हालै सुटुक्क भारत पुगेर फर्केका हुन्। अघिल्लो साता भारतको लखनऊ पुगेका शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेका थिए। यसपछि स्वदेश फर्किन साथ पूर्व राजा ज्ञानेन्द्रले भिडियो सन्देश मार्फत जनतासँग जोडिने प्रयास गरेका छन्। आफू सक्रिय भएको देखाएर राजावादीहरूलाई उक्साउने उनको प्रयास निरन्तर चल्दै आएको छ। राज संस्थाको विरासत धान्ने धङधङ्गी सहित राजनीतिको रोटी सेक्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदनमा जम्मा 14 सिट छ। यद्यपि आफ्नो विरासत धान्ने धङधङ्गी पूर्व राजामा पनि समय समयमा प्रकट हुने गरेको छ। राजावादी एवं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापादेखि दुर्गा प्रसाईसम्मको हुल देखेर उनी हौसिँदै आएका छन्। यता पूर्व राजाको सक्रियताले राजावादीहरू हौसिने नै भए। अहिले पूर्व राजाको सक्रियताले हुन सक्छ विभिन्न कालखण्डमा टुक्रिएका राजावादीहरू मिलनको साइतो जुराउन जुटेका छन्। राजेन्द्र लिङ्गदेन र कमल थापा एकताको हल्ला पिटिरहेका छन्। यसै गरी केही दिन अघि मात्र एमालेबाट निष्कासित भीम रावललाई समेत आफ्नो कित्तामा तान्ने तयारीमा उनीहरू लागेको हल्ला राजनैतिक वृत्तमा छ। राष्ट्रवादी शक्तिसँग जोडिन सक्ने, एकता गर्न सक्ने सूत्रसहित राजनैतिक रूपमा अघि बढेका रावल मातृभूमि जागरण अभियानमा जुटेका छन्। यद्यपि राजनैतिक रूपमा पृथ्वीनारायण शाहको विचार आत्मसात गरे पनि पूर्व राजा वा राजावादीहरू रावलको रोजाइमा परिहाल्ने अवस्था भने कमजोर देखिन्छ।
मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ।
ठूला राजनैतिक दलहरू नसुध्रिने प्रवृत्ति, वैकल्पिक धार बन्ने होडबाजीमा लागेका दलहरूको हविगतले जनतामा छाएको चरम राजनैतिक वितृष्णाका कारण पूर्व राजा शाहको सक्रियतामा मलजल मिलेको छ। ठूला राजनैतिक दलहरूको राजनैतिक रवैया परिवर्तन हुन नसक्दा जनतामा मौजुदा व्यवस्था र दलप्रतिको वितृष्णा बढ्दो छ भने अर्कोतिर पूर्व राजावादीहरूको सक्रियता मात्र बढेको छैन कि एक ढिक्का हुने संकेत समेत देखाइरहेका छन्। यसबाहेक वैकल्पिक धार भनिएका रवि लामिछाने, सीके राउतदेखि सबै आआफ्नो घेराभित्र हराउँदा उनीहरू हौसिएको बुझ्न कठिन छैन।
केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन।
राजाले बनाएको देश धेरै राजाहरूले बिगारे भन्ने भाष्य सामान्य बनेको छ।
राजनीति प्रेरित गतिविधिमा पूर्व राजा शाहको गतिविधि पनि नयाँ होइन। उनी निरन्तर सक्रिय छन्, तर राजा फर्काई छाड्ने हुटुटी सहित बेला बेला सक्रियता देखाउने राजावादीहरूको एकताको प्रयास र गतिविधिमाथिको चासो स्वाभाविक मान्न सकिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघ र सीआईआई बीचको संयुक्त बैठक सम्पन्न भएको छ। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकका लागि काठमाडौँ आएका सीआईआई प्रतिनिधि मण्डलसँग महासंघले द्विपक्षीय बैठक गरेको हो। द्विपक्षीय वार्तामा नेपालका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल र भारतीय प्रतिनिधि मण्डलको नेतृत्व संयुक्त मञ्चका सहअध्यक्ष सेन्थिल कुमारले सहभागी हुनुहुन्थ्यो। द्विपक्षीय वार्तामा व्यवसायीहरूले व्यावसायिक वातावरण बनाउन आवश्यक काम गर्न समझदारी बनाउन सरकारलाई दबाब दिने निर्णय गरेका छन्। नेपाल व्यवसायीहरूले भन्सार बिन्दुमा हुने गैर भन्सार कर र गतिविधि नेपाली गुणस्तरीय चिन्ह प्राप्त वस्तु र सेवाले भारतमा निर्बाध काम गर्न पाउने व्यवस्था गर्न भारतीय सरकारलाई सुझाव दिन सीआईआई प्रतिनिधि मण्डललाई आग्रह गरेका छन्। नेपालको प्रमुख सहर भैरवा र पोखरालाई हवाई कनेक्टिभिटीमा जोड्न पहल गर्न आग्रह गरिएको उद्योग वाणिज्य महासंघका महानिर्देशक गोकर्ण अवस्थीले जानकारी दिनुभयो।
धेरै वर्षदेखि उठाइरहेका विषयहरूलाई हामीले आज खुला रूपमा दुवैतर्फका सदस्यहरू बसेर खुला रूपमा हामीले प्रष्टैसँग राख्यौँ र नेपालका प्राय सबै मुद्दाहरूलाई चाहिँ हामी त्यहाँ समेट्न सफल भएका छौँ। जस्तो कि अहिले BIS bureau of Indian स्ट्यान्डर्डको कारणले गर्दा नवीकरण ढिलाइ हुने, नेपाली निर्यातहरू रोकिने विषयलाई हामीले त्यहाँ राख्यौँ, त्यसमा हाम्रो सहमति भएको छ। त्यसलाई नेपाली प्रयोगशालाबाट उत्पादित के अरे प्रमाणित भएको विषयलाई पनि मान्ने, दुईटै देशले चाहिँ एकअर्काको प्रमाणितलाई मान्ने विषयलाई हामीले त्यहाँ राखेका छौँ। मेरो विचारमा सरकारले पनि यसलाई सकारात्मक रूपमा लिनेछ।
बैठकमा दुई देशबीचको आर्थिक र व्यावसायिक सम्बन्धलाई अझ प्रगाढ बनाउने तथा नेपाल भारत व्यापारमा देखिएका समस्या समाधानका लागि दुवै पक्षले पहल गर्ने सहमति भएको छ।
अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नयाँ पुस्तालाई थप निराश बनाउन नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले अहिले पनि दक्ष जनशक्तिहरू नेपालमै केही गरौँ भन्ने ध्येयले स्वदेशमै स्वरोजगार बनी बसिरहेको बताउनुभयो। उहाँले देशभित्र पनि केही हुन्छ भन्ने आत्मविश्वास नयाँ पुस्तामा जागृत गर्न जरुरी रहेको बताउनुभयो। पर्यटन मन्त्री पाण्डेले विद्यार्थीलाई देश चिनाउने माध्यम बनाउन सकिने बताउनुभयो।
हुनुहुन्छ। देशभित्र पनि एउटा आत्मविश्वासका साथ रहनु भएको छ। सबै एक से एक चाहिँ क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू पनि अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान उतैतिर गएर सेटल भएर बस्न सक्ने क्षमता तुलनात्मक रूपमा हाम्रो समाजका अरू व्यक्तिहरूले भन्दा बढी राख्नुहुन्छ, त्यो म जान्दछु। तर पनि यही ठाउँमा अडिएर यही देशका त्यो पनि विद्यार्थीहरूलाई, नयाँ पुस्तालाई केही सेवा दिन सकौँ, केही सहजता प्रदान गर्न सकौँ भन्ने त्यो अठोट, देशभित्र बस्ने अठोट, देशभित्र बस्नका निम्ति आशा सञ्चार गर्ने अठोट, यहीँभित्रै व्यवसाय सञ्चालन गर्ने अठोट जुन बनाउनु भएको छ, त्यो पनि एउटा देशको विकासका लागि एउटा महत्त्वपूर्ण मेरुदण्ड हो भन्ने लाग्छ मलाई।
नेपाल निर्माण व्यवसाय महासंघले निर्माणको भुक्तानी नदिँदा अहिलेसम्म 200 बढी कामहरू समस्याग्रस्त भएको बताएको छ। आज काठमाडौँमा भएको राष्ट्रिय भेलामा महासंघका अध्यक्ष रवि सिंहले अहिलेसम्म सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिँदा 200 भन्दा बढी काम समस्याग्रस्त भइसकेको र आगामी असार मसान्तसम्म 1500 बढी निर्माण ठेक्काहरू समस्याग्रस्त हुने स्थिति रहेको बताउनुभयो। यो वर्ष गर्नुपर्ने भुक्तानीको विनियोजित बजेट पनि विनियोजन नहुँदा निर्माण क्षेत्र अस्तव्यस्त भएको उहाँको भनाइ थियो।
हामी पुस 27 गते गरिरहेका छौँ र हाम्रो यो राष्ट्रिय भेला गर्नुको औचित्य चाहिँ के हो भन्दाखेरि हामीले धेरै लामो समयदेखि सम्मान्य प्रधानमन्त्रीज्यू, उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू, उपप्रधान तथा अर्थमन्त्रीज्यू, विकास मन्त्रालयका मन्त्रीज्यू, मुख्य सचिवज्यू, सचिवज्यू लगायत सम्पूर्णलाई निर्माण उद्योगमा भएको सकसको विषयमा जानकारी गराउँदा गराउँदै पनि सरकारले अहिलेसम्म यो काम गर्ने मूल समयमा पुससम्म पनि गत वर्षकै भुक्तानीमा पनि पूर्ण रूपमा भुक्तानी गर्न असक्षम भएको र यो वर्ष गर्नुपर्ने भुक्तानीहरूको जुन विनियोजित बजेटबाटै गत वर्षको भुक्तानी हुँदै गर्दाखेरि समग्रमा निर्माण क्षेत्र अस्तव्यस्त भएको अवस्था छ।
अध्यक्ष सिंहले समस्या समाधान कसरी गर्ने भनेर छलफल र निष्कर्ष निकाल्न राष्ट्रिय भेलाको आयोजना गरेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योललाई दोस्रो पटक पक्राउ गर्ने प्रयास पनि विफल भएको छ। उनका हजारौं समर्थकहरू सियोलमा भेला भई प्रदर्शन जारी राखेपछि प्रहरी प्रशासनले उनलाई पक्राउ गर्न पुनः असफल भएको हो। युनमाथि शक्तिको दुरुपयोग गर्दै सैन्य कानुन लागू गरेको भन्दै विपक्षीले संसदमा पेश गरेको महाभियोग प्रस्ताव पारित भएको थियो। संसदबाट महाभियोग प्रस्ताव पारित भएपछि उनी निलम्बित अवस्थामा छन्। दक्षिण कोरियामा संसदको महाभियोग प्रस्तावको अन्तिम निर्णय संवैधानिक अदालतले गर्छ, तर सुनवाईका लागि 3 पटक बोलाउँदा पनि युन उपस्थित नभएपछि अदालतले उनलाई पक्राउ गर्ने अनुमति दिएको थियो। त्यसपछि त्यही अनुमतिका आधारमा प्रहरीको टोलीले गत शुक्रबार पनि युनलाई पक्राउ गर्ने प्रयास गरेकोमा विफल भएको थियो।
अब पालो खेलकुद समाचारको। एन्फा महिला लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबलाई हराएको छ। आज सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा एपीएफले आर्मीलाई 3-1 गोलले हराएको हो। अन्तिम चरणमा अपराजित एपीएफ 4 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा छ। समान खेलमा 2 जित र 1 बराबरी गरेको आर्मी 7 अङ्कसहित दोस्रो स्थानमा छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लब तालिकाको तेस्रो स्थानमा छ। बागमती युथ क्लब चौथो र अङ्कविहीन रहेको वालिङ नगरपालिका पुछारमा छ। अन्तिम चरणमा सहभागी 5 टोलीले 2 पटक एक अर्कासँग खेल्नेछन्। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। विरोधकै बीच फेरि पनि अध्यादेशको बाटोमा सरकार, आत्तिनु नपर्ने मन्त्रीको जवाब, सदनको सामना गर्न सत्ता डराएको प्रतिपक्षीको आरोप, सभामुख भन्छन् सदन चाँडै सुचारू हुन्छ।
पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको सन्देश दलहरूले ग्रहण गर्नै सकेनन्। टुटफुट भएका राजावादीका छुट्टा छुट्टै कार्यक्रम, प्रधानमन्त्रीदेखि शीर्ष नेताको बाक्लो उपस्थिति।
सरकारले भुक्तानी नदिँदा निर्माण व्यवसायी सङ्कटमा, असारसम्म 1500 व्यवसायी जोखिममा पर्ने चेतावनी, विनियोजित बजेट पनि नपाउँदा निर्माण क्षेत्र अस्तव्यस्त।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति उनलाई दोस्रो पटक पक्राउ गर्ने प्रयास पनि विफल। हजारौं समर्थकको दबावपछि प्रहरी प्रशासन पुनः पछि हट्यो।
र एन्फा महिला लिगमा एपीएफको अपराजित यात्रा कायमै, त्रिभुवन आर्मी क्लबलाई 3-1 गोल अन्तरले हरायो। 12 अङ्कसहित एपीएफ शीर्ष स्थानमा। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।